तिर्खा त माछालाई पनि लाग्छ क्या, पानीभित्र जन्मिन्छ त्यसलाई पनि तिर्खा लाग्छ। तिर्खा त तिमीलाई मात्रै होइन, तर त्यस्तो तिर्खाले तिमीले तिम्रो प्रश्नको उत्तर कहाँ पाउँछौ तिमीले बाबु? जीवनलाई आजसम्म कसैले देखेको छ? जीवन बाहिर देखिने चिज हो। खोज्दा खोज्दै जीवन समाप्त हुन्छ, अघिसम्म थियो, किनभने विज्ञानको हातले जीवन कहिल्यै छुँदै सक्दैन, नेभर। के शब्द दिने त्यसलाई? शब्दै छैन यार, कहाँ छ शब्द? लौ त भेट्टाउ एउटा शब्द र मलाई ल्याऊ। पार्टी भनेको त पछिको कुरा हो नि। एउटा घरमा जन्मिँदाखेरि एउटा बालक छोरा अथवा बच्चा भएर जन्मिन्छ नि त। जब त्यो ठुलो हुँदै हुँदै जान्छ त्यसका रेस्पोन्सिबिलिटीहरू बढ्दै जान्छन्। धर्म भनेको यस्तो चिज हो, न धर्म परिवर्तन हुन्छ न कसैलाई धर्म परिवर्तन गर्नलाई बाध्य बनाउन सकिन्छ।
हजुर।
भगवान त एउटै हो, कहीँ भगवान चेन्ज हुन्छ?
हजुर।
तपाईँको नाकबाट छिर्ने सास र मेरो नाकबाट छिर्ने सास चाइना कम्पनी र थाई के भन्छ त्यो कोरिया कम्पनी हो। फेरि छान्न पनि तिमी अधिकार दिने, छान पनि भन्ने, फेरि छानिसकेपछि फेरि तिमी रिसाउने हो भने यो खेल बन्द गर।
A different voice of Nepal, फरक सन्देश.com।
आदरणीय दर्शकवृन्द नमस्ते। फरक सन्देशको आजको प्रस्तुतिमा म उपस्थित भइसकेको छु महेन्द्र प्रसाद पोखरेल र हामीले समाजमा रहेका विभिन्न गतिविधिहरूलाई समेट्ने क्रममा र समेट्ने क्रममा हामी आइपुगेका छौँ यतिखेर भक्तपुरमा र हामीले समाजमा दर्शनका कुराहरू गर्छौँ, विचारका कुराहरू गर्छौँ र यसै सन्दर्भमा म एकजना गुरुजीबाट आइपुगेको छु र उहाँका दर्शनहरू समाजलाई केही न केही परिवर्तन हुनलाई या समाज परिवर्तन गर्नको लागि केही न केही सन्देश हुनेछ भन्ने हेतु मैले गुरुजीलाई समेटेको छु र उहाँलाई म सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। गुरुजी स्वागत छ यहाँ।
नमस्ते।
नचिन्ने दर्शकहरूलाई एकचोटि परिचय जरुरी नै होला सायद।
नै यो त परिचय त हामीहरू खोजियो। आज मनुष्यले खोजेको के हो?
हजुर।
बडा बडा राम्रो प्रश्न सोध्नुभयो, जसमाथि म केही चर्चा गर्न चाहन्छु।
हस् हस्।
वास्तवमा मान्छेले खोजेको के? मानिसले आज जन्मेर उसले खोजेको चाहिँ के हो? उसले खोजेको आफ्नो परिचय। तर अघि नै मैले सुरुमै तपाईँसँगको भेटमा हाम्रा आँखा दुईटा छन्, हामी दुई तरिकाबाट हेर्न सक्छौँ, मैले जुन अघि भनेको थिएँ। अब हामी कुन आँखाले हेर्ने भन्ने कुरा हो। हामीसँग दुईटा आँखा छन्, यसकारण संसार दुईतिर छ। एउटा त्यही नाम कमाउनको लागि, आफ्नो परिचय दिनका लागि, परिचय दिनका लागि, बनाउनका लागि होइन, परिचय दिनका लागि मान्छे बाहिरको यात्रामा लागेको छ।
बनाउनको लागि। हजुर।
हरेक विभिन्न पेसा बनेको छ, विभिन्न क्षेत्र छ नि, बाहिरको खोजी छ। एउटा खोजी छ कहाँ?
भित्रको
एउटा खोजी छ भित्र। अब भित्रको खोजीमा जो लागेको छ, जसले भित्रको खोजीमा गएर आफ्नो परिचय खोज्दैछ, अब उसले परिचय के दिन सक्छ? त्यसको परिचय चाहिँ के होला? त्यसकारण म मेरो परिचय, म आफू एक अन्तर्यात्री अभियन्ता भनेर आफूलाई भन्न रुचाउँछु र मेरो अन्तर्यात्राको एउटा परिचय नाम, मेरो नाम हो निजानन्द।
निजानन्द गुरुजी हुनुहुन्छ हामीसँग र यो संवादमा मैले कहीँ कतै अलिकति मान मर्यादामा कमी राखेँ भने त्यसको लागि म पहिल्यै यहाँसँग क्षमा माग्न चाहन्छु। र जीवन र दर्शनका कुराहरू हामी गर्छौँ र गुरुजीले पनि एउटा समाज परिवर्तनको लागि, समाजलाई एउटा निश्चित गतिमा चलाउनको लागि यहाँले पनि अभियानहरू चलाइराख्नु भएको छ। वास्तवमा जीवन के रहेछ गुरुजी?
यो आज तपाईँले जो मलाई सोधिरहनु भएको छ र तपाईँलाई लागिरहेको छ, यो प्रश्न सोध्ने मान्छे म पहिलो होला। यस्तो सबैलाई लाग्छ। यही प्रश्नमै आज सारा समग्र विश्वभरिका मानिसहरू अल्मलिएका छन् 5100 वर्ष अगाडिदेखि, र अझै कति अल्मलिने हुन् भन्न सकिँदैन। यसकारण अब यो विषयलाई हामीले कसरी हेर्ने त? यसमा फेरि मैले मात्रै भन्नुपर्छ भन्ने जरुरी छैन है, यसमा तपाईँको पनि विचार राख्न सक्नुहुन्छ होइन, तपाईँलाई पनि त्यसको एउटा छुट छ होइन त?
हजुर हजुर हजुर।
यसकारण यो हामीले प्रत्यक्ष देखेको कुरा हो, यो हामी देखिरहेका छौँ संसारमा के भइरहेको छ र जीवन वास्तवमा केलाई भनिरहेको छ आजको संसारले। संसार भनेको मतलब के? प्रत्येक एक व्यक्ति, प्रत्येक व्यक्तिलाई यो प्रश्न सोध्नु प्रत्येकको आफ्नै एक्लै छुट्टा छुट्टै परिभाषा हुन्छ क्या। यसकारण यो परिभाषा शब्दमा होइन। जीवनलाई आजसम्म कसैले देखेको छ? जीवन बाहिर देखिने चिज हो। यो वृक्ष तिमी बाहिर देखिरहेछौ, यो वृक्षको तिमी आधा कुरा देखिरहेछौ, यो वृक्षको जुन आधा तिमी देखिरहेछौ यही नै जीवन हो। यसको आधा हिस्सा त नदेखिने भूमिभित्र गाडिएर बसेको छ, जसलाई जरा भनिन्छ, र त्यही जरा त्यो जीवन हो। जीवन अँध्यारोमा हुन्छ, जीवनले अँध्यारोमा काम गर्नुपर्छ। यदि जीवनलाई उज्यालोमा खन्ने चेष्टा गरियो यदि भने वृक्ष के हुन्छ?
मर्छ।
मर्छ। जब तिमी त्यो जीवन खोज्न जान्छौ नि, खोज्दा खोज्दै जीवन समाप्त हुन्छ, अघिसम्म थियो, किनभने विज्ञानको हातले जीवन कहिल्यै छुँदै सक्दैन, नेभर। विज्ञानले जहाँ छुन्छ त्यहाँ मृत्यु भइहाल्छ, किनभने विज्ञानले त काट्छ, छाड्छ, घोट्छ, पेल्छ, निचोर्छ, ल्याब टेस्ट गर्छ नि त उसले त। तर धर्मले के गर्छ? धर्मले जे हो त्यो गर्छ। त्यो के हो त? त्यो त्यस्तो चिज हो, यदि नुनको मान्छे कुनै समुद्रमा पस्यो र समुद्रलाई म भेटेर आउँछु भनेर यात्रा गर्यो भने त्यो फर्केला? त्यो समुद्र खोज्न जाँदा जाँदै त्यो समुद्रमै त्यो के बन्छ? समुद्र। अघि जाँदा क्षुद्र भएर गयो, थोपा भएर गयो, क्षुद्र भएर गयो। जाँदा जाँदै त्यो समुद्रलाई खोज्दा खोज्दै स्वयं के भयो? के भयो बाबु?
विलिन भयो,
विलिन भयो। अब त्यसले के भन्छ? त्यो भन्न वापस आउँछ?
आउँदैन।
कसरी आउँछ? आजसम्म को आयो? मलाई पनि फेरि भविष्यदर्शीको रूपमा नहेर्नु नि फेरि। म भविष्यदर्शी होइन, म वर्तमानदर्शी। म प्रेजेन्टलाई फिल गर्छु, तिमी प्रेजेन्टलाई फिल गर्दैनौ, यसकारण तिमी दुखी छौ। म खुसी छु। मसँग सम्पत्ति यदि छ भने त्यो सम्पत्तिको नाम हो खुसी, आनन्द, इन्जोय, नो टेन्सन, बिन्दास, मस्ती, मस्ताना। के शब्द दिने त्यसलाई? शब्दै छैन यार, कहाँ छ शब्द? लौ त भेट्टाउ एउटा शब्द र मलाई ल्याऊ तिम्रो शब्द, अनि म बोल्न थाल्छु।
अहिले जुन एउटा धर्मप्रति मानिसहरूको नैराश्यता पनि छ अनि मान्छेहरूले परमेश्वरप्रति बिस्तारै एउटा वितृष्णा भनौँ न, एक किसिमको नैराश्यता त्यो पनि पैदा भइराखेको छ अहिलेको स्थितिमा। र आम जनमानसमा एउटा या त त्यसकै कारण हो या त के को कारण हो, मान्छेहरू सुखी पनि छैनन्। आखिरमा ईश्वर प्राप्त गर्ने बाटो के रहेछ गुरुजी?
यही त प्रश्न छ, यही त मनुष्यको यो जन्जिर हो, जन्जिर। यही जन्जिरले त मनुष्यलाई हेर, जबसम्म तिर्खा हुँदैन नि, तिर्खा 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 र पानी खान मन लाग्नु एउटै कुरा हो। तिर्खा र पानी खान मन लाग्नु एउटै कुरा हुन्छ? पानी खान मन लागेर खाने पानीको एकछिनपछि तिर्खा लाग्छ भनेर अहिलेदेखि रिजर्भ गरेर गएको। जब तिर्खा लाग्छ नि मरुभूमिमा, अनि खोज्छ नि तिम्रा आँखाले पानी, अनि खोज्छ तिम्रा रौँका जरा जराले पानी, धुवाँ निस्किन्छ तिम्रा प्रत्येक रौँका जराबाट। त्यति बेला तिमीलाई थाहा हुन्छ के what is this water, what is this thirsty. कसो हो यो? गफमा आउने चिज हो। बाबुले जति पनि प्रश्न गर्नुभएको छ नि, यो एउटा पनि प्रश्न यो पृथ्वीमा यस्तो मान्छे कोही छैन जसले शब्दमा दिन सक्छ। अनि म को हुँ? बुद्धले त दिन सकेन आएर यहाँ, यहाँ कृष्णले दिन सकेन आएर यहाँ, यहाँ जिससले दिन सकेन, जसलाई हामी भगवान भनिरहेछौँ, कसले दिन सक्यो? उसले स्वयं पाएर गयो। स्वयं पाउने चिज हो यो, कसैलाई दिने चिज होइन। यसकारण तिमीहरू पनि कहिल्यै नभड्किनु है मेरा मित्रहरू कि कोही गुरुको चक्करमा गएर मुक्त पाइन्छ। मुक्ति आफूले आफूलाई दिने हो, थोडी अर्काले दिन्छ मुक्ति। मुक्ति अर्काले दिने चिज हो, मुक्ति स्वयंको उपलब्धि हो। यही स्वयंको उपलब्धि मुक्तिका लागि मनुष्यको भित्र एउटा तिर्खा हुनुपर्छ। पानी खान मन लागेर मात्रै पानी पाएर हुँदैन। तिमी सुविधामा बाँचेका छौ, यसकारण तिमीलाई पानीको भ्यालु छैन। जाऊ त तिमी 48 डिग्री सेल्सियस कति कति ग्रेड भन्छ त्यसलाई, मलाई धेरै म त नपढे मान्छे आउँदैन है कुरो, फेरि म त भावबाट बोल्छु, मेरो भावलाई बुझ।
सेन्टिग्रेड।
त्यो तापमानमा त्यो तापेको मनुष्यको पानीको खाँचोको अवस्थाको नाम हो के तिर्खा। जब एउटा कुनै माछो समुद्रबाट बाहिर निस्किएर मरुभूमिमा उफ्रिन्छ नि, त्यति बेलाको अवस्थाको नाम हो तिर्खा। तिर्खा त माछालाई पनि लाग्छ क्या, पानीभित्र जन्मिन्छ, त्यसलाई पनि तिर्खा लाग्छ। तिर्खा त तिमीलाई मात्रै होइन, तर त्यस्तो तिर्खाले तिमीले तिम्रो प्रश्नको उत्तर कहाँ पाउँछौ तिमीले बाबु? तिमीसँग स्वयंसँग तिर्खा चाहिन्छ। यसकारण मसँग यदि तिमी यात्रा गर्न चाहन्छौ भने तिमी मैसँग हिँड्नुपर्छ, भित्र, बाहिर होइन, भित्र। यदि तिमी मसँग भित्र हिँड्न राजी छौ भने तिमी मेरो प्रेमी बन, मेरो ज्ञान लिय, त्यसमा अभ्यास गर, अनि तिमी मेरो अन्तर्यात्राको प्रिय मित्र बन, जसरी कृष्णको मित्र सुदामा थिए। सुदामा जति गरिब मानिसको नाम कृष्ण जस्तो परमात्मासँग जोडिएर बोल्न पर्छ। त्यो सुदामाको उपलब्धि हो कि हार हो, के हो त्यो? यो त तिमी स्वयंलाई थाहा छ कि यो वास्तवमा के हो। ठिक छ? त यसकारण तिर्खा चाहिन्छ। र बाबुसँग यदि अगर यस्तो तिर्खा आउँछ यदि भने तपाईँ मेरो सङ्गत गर्नुहोस्। साँच्चै म समाजमा केही रूपान्तरण खोजिरहेको छु। मैले समाजसँग केही पैसा, एक पैसा दुई, मैले पैसा खोजेकै छैन। म आज लगभग मैले घर छोडेको लगभग 15 वर्ष भयो बाबु हो। चटक्कै परिवार छोडेको, एउटा घर छोड्नु र फेरि परिवार छोड्नु दोस्रो यस्तो हुँदो रहेछ के। अब कि त जन्मजातै जोगी भएर जन्मिनु पर्दो रहेछ हेर, अब त्यो पनि सम्भावना छैन हो कि। अनि टोटल्ली परिवार छोडेको आज 7 वर्ष 8 वर्ष भयो, आजसम्म मैले एकजना मान्छेसँग पनि मलाई सहयोग गर न, मलाई पैसा देऊ न, मैले आजसम्म कसैलाई पनि भनेको छैन र म भन्दा पनि भन्दिनँ। तर यति यति समयसम्म फेरि मलाई पैसाको अभाव पनि छैन, मेरो लाइफ स्टाइलमा काहीँ कटौती पनि छैन। जुन लाइफ स्टाइल थियो मेरो, त्यो लाइफ स्टाइल भन्दा अझ मलाई चाहिँ यो अति प्रिय लाग्छ, फेरि चलिरहेको छ। यसको अर्थ के त? फेरि कोही छ जसले दिन्छ पनि है। मेरो यात्रा नै यस्तो छ कि यदि तिम्रो हृदयमा प्रेम आयो, साँच्चै बाबु के तिमीलाई मेरो कुरा मन पर्यो र तिमीले मेरो यात्रामा साथ मसँग हिँड्यौ र तिमीले मैले भनेको चिज तिमीले तिम्रै भित्र पाउन थाल्यौ दनादन यदि भने ल भन बाबु साँच्चै ल्याएर तिमी मलाई के भन्छौ, ल भन, म अरू कुरा केही जान्दिनँ। मेरो कुरा सुनेर चाहिँ फेरि रूपान्तरण हुँदैन। यसकारण म समाजको रूपान्तरण त म खोजिरहेको छु, तर मैले खोजेको रूपान्तरण हामीले अहिले सोचे जस्तो तरिकाबाट हुँदैन। यो रूपान्तरणका लागि तिमी स्वयं मेरो यात्रामा हिँड्नु पर्छ। अब हिँड्दैन भने कसरी हुन्छ? म सबैलाई नाम्रो लाएर बोकेर हिँड्न सक्छु? म आफूलाई लिएर हिँड्न त यहाँ कति महाभारत छ, दिनदिनै बुढो हुँदै गइरहेको छु, अब यो शरीर जीर्ण हुँदै जान्छ, शरीरमा कमजोरी आउँदै आउँछ। यो त भगवान् कृष्णलाई पनि भयो, बुद्धलाई पनि भएन, सबैलाई। अनि उनीहरूको चाहिँ के शरीरै होइन थियो? उनी चाहिँ दाल भात तरकारी खाँदैन थिए। हो, यसरी हामीले हेर्ने एउटा दृष्टिकोण सकारात्मक प्र्याक्टिकल गर्नु पर्यो। यो गफ चुटेर हुँदैन, गफ चुटेर हुँदैन। त्यही भएर मेरो यात्रामा मसँग मानिस धेरै दिन टिक्दैन बाबु, कहीँ तिमी पनि भाग्छौ।
किन खास किन नटिक्ने?
यो मान्छेले यस्तो न बोल्छ कि भाइ यो मान्छेको अगाडि त मेरो पनि सास रोकिन खोज्छ। अब यस्तो कुरा मैले मिडिया मार्फत अरूलाई सुनाउन थालेँ भने के होला, बर्बाद हुन्न?
अनि यसमा एउटा मतलब धार्मिक क्षेत्रमा लागिसके पछाडि मान्छेको मनमा एउटा चङ्गाई हुन्छ, जुन एउटा चङ्गा हुन्छ मान्छेको मनमा, एउटा स्वस्थ विचार हुन्छ र हाम्रो समाजलाई यसरी नै मान्छेहरूलाई परिवर्तन ल्याउनको लागि अथवा सकारात्मक भाव पैदा गर्नको लागि के कस्तो बाणीहरू यहाँले दिने गर्नुभएको छ र यहाँ सङ्घमा आइपुग्ने सदस्यहरू के कति छन् त्यो अलिकति बुझ्न खोजेँ।
यो पनि राम्रो प्रश्न हो। यो चाहिँ अब व्यावहारिक कुरा आयो होइन त, अहिले म कसरी चलेको छु भन्ने सम्बन्धमा यो कुरो भयो।
हजुर,
अब यो भित्रको कुरा जोड्नै परेन यसमा। अहिलेसम्म म मेरा 5-6 जना मेरा अभियन्ताहरू छन्।
हजुर,
मेरो पहिलो अभियन्ता त यो मनिषा रिजाल, यसको एउटा सपोर्टिङबाट मैले यो यात्रा अलि स्मुथली, हुन त योलाई भेट्नुभन्दा पहिले पनि मेरो यात्रा चलि नै रहेको थियो, तर अहिले ऊ मसँग भएको नाताले अनि उसलाई नै भन्नु पर्यो। र अनि त्यति बेलादेखि अहिले हाम्रो एउटा टिम बनेको छ 5-6 जनाको, र त्यो 5-6 जनाको टिममा अब हामीले यही प्रोग्रामलाई वर्षमा 4वटा 5वटा अलि ठुलो बिग साइजको त्यो कतै कतै यस्तो मिलाएर गरेर अनि त्यसैबाट अब त्यो म त्यही भन्दैछु, त्यसमा मेरो 7 दिनको शिविर हुन्छ र त्यो 7 दिनको शिविरमा म मान्छेलाई धुन थाल्छु।
त्यसमा हुन्छ चाहिँ के कस्तो कार्यक्रम हुन्छ,
मेरो काम चाहिँ धुने हो खास।
कसरी, मतलब साबुन लाएर?
कपडा कसरी धोइन्छ? साबुन लाएर धोइन्छ, अनि कुटेर पनि धोइन्छ होइन, मुङ्ग्रोले पनि हान्नुपर्छ भनेको जस्तै अब मेरो काम धुने हो।
मान्छे त साबुन लाग्दैन, मान्छे त कुट्न मिलेन होला।
सबैभन्दा पहिला त उसको धुनु पर्यो शरीर। उसको शरीरमा नाना थरीका रोग व्याध, नाना थरीका अनावश्यक त्यो नटबल्टु खुस्केको छ, त्यसलाई कस्नु पर्यो नि त। यो त शरीर त गाडी त हो, यो त यन्त्र त हो, यो त भेहिकल त हो।
कसरी हुन्छ यो कस्ने काम चाहिँ कसरी हुन्छ?
त्यही त म भन्दैछु, त्यहाँ कस्ने काम हुन्छ। अब त्यो त तपाईँले 7 दिन मका नै आएर नबसिकन यो मुखले भनेर हुँदैन। यो मेरो प्रयोगात्मक ट्रेनिङ हुन्छ, त्यहाँ अभ्यास हुन्छ, त्यहाँ एउटा कोर्स हुन्छ तपाईँलाई, त्यहाँ सबै कुरा हुन्छ।
हजुर, ध्यान हुन्छ मतलब।
अब त्यहाँ ध्यान पनि हुन्छ, त्यहाँ डान्स पनि, नाचगान पनि हुन्छ, भजन कीर्तन पनि हुन्छ, त्यहाँ सबै कुरा हुन्छ, त्यहाँ भन्ने बोल्ने कुरा पनि हुन्छ, अनेक अब सबै एउटा विधि हुन्छ त्यसमा। त्यो 7 दिनको शिविर हुन्छ र 7 दिनको शिविरको अन्तिम दिनमा म तपाईँलाई 7 दिन त मसँग बसेर तपाईँले अभ्यास गर्नुभयो, अब तपाईँ सधैँ त मसँग बस्न सक्दैन, अनि सधैँ मसँग बस्ने कुनै फेरि ठाउँ पनि छैन। फेरि सबैले चाह्यो भने मसँग सधैँ बस्न पनि त एकै ठाउँमा कहाँ सकिन्छ, यो त इम्पोसिबिलिटी हुन्छ। यो त पोसिबल जत्रो सुकै आश्रम बनाए पनि यो विश्वभरिको मान्छे एकै ठाउँमा ल्याएर अनि एकै ठाउँमा बस्न सकिन्छ र? सकिँदैन नि त। त्यसले गर्दाखेरि अनि तपाईँलाई चाहिँ म सातौँ दिनमा यस्तो एउटा टेक्निक सिकाउँछु, ज्ञान दिन्छु, यस्तो एउटा विधि दिन्छु जुन वैज्ञानिक विधि हुन्छ, कुनै तन्त्र मन्त्र यस्तो केही हुँदैन, एउटा वैज्ञानिक विधि हुन्छ जो त्यो विधि पाइसकेपछि अब तपाईँले मैसँग बसेर साधना गर्नु पर्दैन, किनभने तपाईँको आफ्नो पारिवारिक समस्या होला, व्यापारिक समस्या होला, छ नि त हाम्रो एउटा लेनदेन छ नि त, बाहिरी संसारमा एउटा व्यवहार छ, अनि त्यो व्यवहार नबिग्रियोस्, त्यसले गर्दाखेरि उसले त्यसरी चाहिँ भनौँ न काम गर्न सक्छ।
अहिले यो जुन पछिल्लो समयमा के भएको छ भने धार्मिक रूपमा विभिन्न सङ्गठनहरू छन् र यी सङ्गठनहरू चाहिँ एउटा पार्टीको भातृ सङ्गठन जस्तो भएका छन् र तिनीहरूले बाहिर देख्दा एउटा धार्मिक सङ्गठन हो, आश्रम हो, तर भित्र उहाँहरू पार्टीका सदस्यहरू पनि हुनुहुन्छ अथवा धार्मिक भइकन पनि पार्टीको सङ्गठन विभागमा हुनुहुन्छ। यस्ता खालका धार्मिक सङ्गठनले के समाज परिवर्तन गर्न सक्लान्? यो के यो ठिक हो?
यो प्रश्नको बडा गहिरो उत्तर छ। साँच्चै भन्ने हो भने आजसम्म समाज पतन हुनबाट जति बचिरहेको छ नि, पतन त भइरहेछ, तर जुन स्पिडमा हुनुपर्थ्यो त्यो स्पिड गति रोकिएको छ नि। गति त फेरि यही हाम्रा धर्म संस्कृति परम्परा जे पनि चलिरहेका छन् नि, यो नभइदिएको भए त झन् खतम हुन्थ्यो नि, झन् स्पिड फ्री हुन्थ्यो। यसले पनि केही त गरेको छ, तर यसलाई अझै ऊर्जा शक्ति दिने शक्ति कुनै कोही पावर एकीकृत गरेर त्यसमा हामीले हर्स पावर बढाउन सक्दैनौँ। इन्जिनमा हर्स पावर बढाउन सकिन्छ कि सकिँदैन? इन्जिनमा हर्स पावर बढाउन नसक्ने भए प्रत्येक इन्जिनमा डिफरेन्स हर्स पावर राखेको छ कि छैन? कम हर्स पावरको पनि इन्जिन बनाउन मिल्दो रहेछ, त्यही इन्जिन ठुलो हर्स पावरको पनि बनाउन मिल्दो रहेछ, बनाउन त मिल्दो रहेछ नि त। हो, ठ्याक्कै त्यस्तै गरी बाँकी कुरा बाबुले बुझ्नुहोस्।
मतलब यो अब धार्मिक सङ्गठन पनि पार्टीगत हुन सक्ने भयो यहाँको भनाइ?
पार्टीगतको त यहाँ सवालै आएन, पार्टीगतको त यहाँ त कुरै छैन। पार्टी भनेको त हामीले पछि बनाएको चिज हो नि त,
पहिला धर्मै हो।
पहिला त हाम्रो एउटै होइन धर्म। पार्टी भनेको त पछिको कुरा हो नि। एउटा घरमा जन्मिँदाखेरि एउटा बालक छोरा अथवा बच्चा भएर जन्मिन्छ नि त, जब त्यो ठुलो हुँदै हुँदै जान्छ त्यसका रेस्पोन्सिबिलिटीहरू बढ्दै जान्छन्, अनि त्यसका पदीय दायित्वहरू पनि बढ्दै जान्छन्, अनि त्यसका डिफरेन्स डिफरेन्स नाम, डिफरेन्स डिफरेन्स काम, यस्तो हुँदैन।
अहिले हाम्रो देशमा के भइराखेको छ भने बढ्दो रूपमा यो धर्म परिवर्तनहरू भइराखेका छन् र यसले चाहिँ हिन्दू धर्मलाई नै अलिकति खतरा भइराखेको हो कि भन्ने मनसाय पनि छ। यहाँको भनाइ यसमा के छ यो धर्म परिवर्तनको बारेमा?
यसमा हामीले पहिलो कुरा त के बुझ्नुपर्छ भने धर्म भनेको यस्तो चिज हो, न धर्म परिवर्तन हुन्छ न कसैलाई धर्म परिवर्तन गर्नलाई बाध्य बनाउन सकिन्छ।
हजुर
यो दुइटै कुरा गलत हो। तर हामीले भनेको धर्म त फेरि अर्कै चिज हो, होइन त?
हजुर
अहिले हामीले जुन विचार गरिरहेछौँ नि, मनुष्यले विचार गरेको धर्म त फेरि बाहिरकै कुरा भयो नि त। फेरि जिससको फोटो पूजा गर्ने कि रामको फोटो पूजा गर्ने, कृष्णको गर्ने कि अब अल्लाहको गर्ने कि अब गणेशको गर्ने कि अब कसको गर्ने? 33 कोटी देवी देवता त हिन्दूकै हातमा छ। 33 कोटी देवी देवतालाई नि अब छान्नु पऱ्यो नि त, त्यो पनि रोज्नु परेन। आफ्नै देवता रोजेर फुर्सद नहुने बेलामा अब कहाँ अर्काको देवता रोज्न जाने? ल्याउनुहोस् कस्तो लफडा चक्कर। त मेरो भनाइको अर्थ के भने त्यो फोटो मात्रै चेन्ज गरेको हो,
हजुर, भगवान एउटै हो।
भगवान त एउटै हो, कहीँ भगवान चेन्ज हुन्छ?
हजुर,
तपाईँको नाकबाट छिर्ने सास र मेरो नाकबाट छिर्ने सास चाइना कम्पनी र थाई के भन्छ त्यो कोरिया कम्पनी हो कि इन्डिया कम्पनी र नेपाल कम्पनी हो? ल भन्नुहोस् है। यस्तो कमन चिजलाई हामीले के गर्यौँ?
खण्डित
खण्ड खण्डमा हामीले यसलाई अखण्डलाई हामीले खण्डीकृत गऱ्यौँ क्या। यही खण्डीकृतको एउटा खण्डको नाम हो अहिले जुन हजुरले भनेको धर्म सम्प्रदाय भनेको होइन, परिवर्तनका कुराहरू।
परिवर्तनका कुराहरू
र त्यही खण्डभित्रका खण्डहरू हुन् फेरि यी सङ्गठनहरू। यी बाहिरी जति पनि सङ्गठन मनुष्यले बाँच्नको लागि बनाएको छ नि, त्यो पनि फेरि धर्मसँगै रिलेटेड छ। किनभने कुनै पनि त्यो सङ्घ संस्थामा धर्म भएन भने गर्छु भनेको कुरा नगर्नु धर्म नभएको हो नि त। जस्तो आगो बाल्दाखेरि बाबु एकदम आगो चुलोमा बालेको, बाबुले दुध बसालेको, अनि चुलो बालिदिएर बाबु बाथरुम छिरेको, अनि बाथरुमबाट फर्केर जाने बेलासम्म बाबुले सोचेको कि दुध तात्यो अब गिलासमा हालेर पिउँछु, भरे गिलासमा हाल्न खोज्दाखेरि त बाबुको गिलासमा त खुत्रुक्क आइस खस्यो। अब के हुन्छ बाबु?
त्यस्तो त हुँदैन।
हुँदैन। जब त्यस्तो हुँदैन भने अनि कोही एउटा मान्छे सङ्गठनमा जस्तै मैले काङ्ग्रेसलाई भोट दिन नपाउने, मैले माओवादीलाई भोट दिन नपाउने, मैले एमालेलाई भोट दिन नपाउने, मेरो अधिकार होइन त्यो, अनि मैले मेरो स्वतन्त्रता होइन त्यो। अनि मैले भोट दिन गएँ भनेर अनि कुनै एउटा पार्टीलाई भोट दिएँ भनेर अब के म त्यो भोट त्यो पार्टीको समर्थकै भएँ, झोलै बोकेर हिँडेको भएँ, उसले जे भनेको अब त्यही मान्न पर्ने, उठबस गर्नुपर्ने, यस्तो पनि हुन्छ त। अनि जसलाई मैले भोट दिएन त्यसलाई चाहिँ मैले पुरै विरोध गरेको, पुरै मैले तिरस्कार गरेको, पुरै यो देशमा नबस्न दिन खोजेको, यस्तो पनि हो र? यो त छान्ने अधिकार तिमीले दियौ त छान्न पाउनु पर्यो नि त बाबा। फेरि छान्न पनि तिमी अधिकार दिने, छान पनि भन्ने, फेरि छानिसकेपछि फेरि तिमी रिसाउने हो भने यो खेल बन्द गर, यो खेल बन्द गर।
पछिल्लो समय के भइराखेको छ भने हिन्दू धर्ममा अलिकति विकृति छ भन्छन्, जस्तै अब अघोरी बाबाहरू हुन्छन् अनि माताहरू निस्किन्छन्, काम छन्, के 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 भन्छन् होइन, यी सबै यावत चिजहरू छ। आखिर यो धर्ममा परमेश्वरको प्राप्तिपछि यस्ता चिजहरू हुने हुन् कि यो के हो खास प्रक्रिया यसको?
बडा राम्रो प्रश्न छ। एक मानेको छोरी दुई मानेमा परी आश्चर्यले मरी भन्ने उखान सुनेको थियौ?
सुने
सुनेको हो नि, तर यसको अर्थ थाहा थिएन होला जहाँसम्म मलाई लाग्छ।
थाहा थिएन हजुर,
एक मानेको छोरी दुई मानेमा परी, गरिब खान नपाउने सिहिनु खाएको घरको परिवारको छोरी अब मकैको ढिँडोसँग पनि काउली साग खान पाइने परिवारमा गइसकेपछि एक मानेको छोरी दुई मानेमा परी। अब जतातिर त्यतै हेऱ्यो खानेकुरै खानेकुरा छ, आफ्नो माइतीमा चाहिँ के थियो?
केही पनि थिएन।
केही पनि थिएन। अब उसलाई के हुन थाल्यो, त्यो देखेको खानेकुराले जुरुक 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 उचाल्न थाल्यो। अब जसरी तिमीलाई रिस उठेको बेलामा तिमीलाई कसरी भित्रबाट जुरुक जुरुक धक्का हान्छ, कहिले अनुभव गरेका छौ? त्यही धक्काको कारण हो तिमी कति बेरसम्म रिसाउने कि कति चाँडो खुसाउने। अब रिस त सबैसँग उठ्छ नि त। यसकारण यो प्रश्नको उत्तर जुन तपाईँले सोध्नुभयो, मैले सायद यति उदाहरण दिएर मैले बुझाएँ जस्तो मलाई लाग्छ। यसकारण यहाँभन्दा बढी बोल्नु तपाईँको लागि पनि अहित हुनसक्छ, मेरो लागि पनि अहित हुनसक्छ।
हामी कुराकानीकै क्रममा छौँ र अन्तमा एकचोटि यहाँलाई हेर्ने सम्पूर्ण, यहाँका सम्पूर्ण यहाँलाई मान्ने र यहाँलाई बुझ्ने समाजबाट पनि हेरिराख्नु भएको छ, यहाँलाई चिन्ने, यहाँलाई नमन गर्ने सम्पूर्णलाई हजुरले केही भनिदिनुहोस्।
मलाई अहिले सुनिरहनुहुने मेरा ब्रम्हाज्ञान प्रेमी सुन्दर साथजीहरू एवं मलाई भेट्न चाहने, मलाई देख्न चाहने, मेरो शिविरमा बस्न चाहने जिज्ञासुहरू र तपाईँ सबै मलाई नचाहने चाहने यहाँसँग कुनै सरोकार छैन। तिर्खा लागेपछि पानी नचाहने चाहने भन्ने हुन्छ र? तिर्खै लागेको छैन भने पो किनले, फिनले, भिनले, एभरेस्ट, फेभरेस्ट, टेभरेस्ट, अब के के छ नाम अब खोज्छ त पानीका नाम हैन।
पानीका नाम।
तर जब तिर्खा लाग्छ नि, जब घाँटी जल्छ नि, जब मरुभूमि देखा पर्छ नि, अनि त्यति बेला त त्यो किनले, फिनले, भिनले सब जान्छ, मात्र बाँकी रहन्छ के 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 त्यसको नाम छ। तिमी मरुभूमिमा फसिरहेछौ, अब कोही अर्कै कुनै देशको मान्छे आयो त्यहाँनिर, अब तिमी के भनेर भन्छौ? त्यसको देशको भाषा तिमीलाई थाहा छैन र तिम्रो भाषा त्यसले बुझ्दैन। अब तिमीलाई घाँटीमा चाहिँ जलन भएको छ, पोलेको छ, अब तिमी के भनेर त्यो मान्छेलाई आफूलाई चाहिएको कुरा व्यक्त गर्छौ? ल भन, तिमी भन। त तिमी सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि यो बोलेर जीवन रूपान्तरण हुँदैन। जीवन रूपान्तरणका लागि स्वयंले कम्मर कस्नुपर्छ र तिमी सबै कम्मर कस र एक बार मिलेको यो जीवन तिमी यसलाई सफल बनाऊ। यो तिमीले नै सफल बनाउनुपर्छ। यो कुनै एक दिन यस्तो आउला, सफल होला, यस्तो नसोच र यो श्वासको कदर गर। जुन श्वास प्रत्येक तिम्रो भित्र पसिरहेको छ, यो श्वाससँग तिमी यो ब्रम्हाज्ञानलाई जोड र हरेक दिन 2 घन्टा तिमी अभ्यास गर र तिमी समाजलाई देखाऊ कि साँच्चै ब्रम्हाज्ञान पाइसकेपछि मेरो जीवनमा एक रूपान्तरण आयो। म यो देख्न चाहन्छु।
हस् गुरुजी, छुटिन्छौँ।
र तपाईँ सबैले आएर जुन यो बोल्ने अवसर दिनुभयो, म तपाईँ सबैको नाम पनि जान्दैन, रियल्लीमा म तपाईँको नाम पनि जान्न चाहन्न, किनभने तपाईँको यो नक्कली नाम जानेर मलाई केही अर्थ छैन। म त तपाईँको भित्रको नाम जान्न चाहन्छु र त्यो तपाईँले भित्रको आफ्नो नाम मलाई जुन दिन दिनुहुनेछ अनि म तपाईँको नाममा धन्यवाद दिनेछु। र आज चाहिँ तपाईँलाई म यस शब्दमा ध्यान दिन चाहन्छु कि तपाईँ मेरो भगवानको प्रसाद बनेर आउनुभयो र तपाईँलाई मैले प्रसाद स्वीकार गरेँ र प्रसाद स्वीकार गरेर तपाईँलाई मैले ग्रहण गरेँ र तपाईँले यति मलाई यो बोल्ने अवसर दिनुभएकोमा तपाईँलाई प्रसादलाई कसरी धन्यवाद दिनु, म त त्यो परमात्मालाई धन्यवाद दिन चाहन्छु कि हे प्रभु, तिमीले यो चारवटा मिडियालाई के नामका हुन्, कहाँबाट आए मलाई केही थाहा छैन र यिनको यति न प्रगति होस् कि यिनलाई मलाई त संसारले चिनोस् नचिनोस् I don't know, मलाई मतलब छैन। यी चारवटा मिडियालाई यो वर्ल्डले यस्तो गरी चिनोस् कि यसले निन्द्रामा पनि यो मिडियालाई देखिरहोस्। यो मेरो तपाईँलाई शुभकामना।
हस् गुरुजी, हामी छुटिन्छौँ र यहाँलाई हार्दिक धन्यवाद यो समय र संवादको लागि। दर्शकवृन्द, म एउटा समाजमा रहेका विविध कुराहरूलाई समेट्ने गर्छु र यसैको विषयमा म आइपुगेको थिएँ भक्तपुरमा र हामीले गुरुजीका कुराहरू सुन्यौँ, बाणीहरू सुन्यौँ र जीवनमा कसरी परिवर्तन ल्याउन सकिन्छ, ईश्वरको खोज के हो र जीवन कसरी बदल्न सकिन्छ भन्ने कुरा उहाँबाट हामीले भाँती सुन्यौँ र आजको लागि यस कार्यक्रम यहीँ छोड्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
A different voice of Nepal, फरक सन्देश.com।